नमस्ते साथीहरु, तपाईहरुलाई स्वागत छ फेरि पनि सजिलो किचन च्यानलको अर्को एउटा भिडियोमा। अचार हामीलाई धेरै मनपर्ने कुरा हो, त्यो मध्येमा पनि तामाको अचार भनेपछि त अति नै स्वादिलो हुने कुरा पनि भइहाल्यो। यसपालि चाहिँ हामी मिठो र सजिलो तामाको अचार तयार गर्नेछौँ, जुन चाहिँ पहिले नै गबाएर राखेको र अमिलो खालको तामा हुन्छ नि, त्यसैलाई नै तयार गर्नेछौँ। र च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। जसको लागि चाहिँ एउटा भाँडामा तोरीको तेललाई यसरी राखिदिने। तेल राम्ररी तातिनुपर्छ। यसमा अलिकति लसुनलाई चप गरेर राखिदिने, अदुवालाई पनि यस्तो लाम्चो गरेर काटेर राख्ने, तोरीलाई राखिदिने। अब यसलाई चलाइदिने र यतिको हल्का रातो हुन थालिसकेपछि हरियो खुर्सानी पनि राखिदिने। अचार भएको कारणले गर्दाखेरि पिरो पिरो नै निकै नै मिठो हुने गर्दछ। अब धनियाँको धुलो, जिराको धुलो, धुलो खुर्सानी र स्वाद अनुसारको नुन राखिदिने। सबै सामग्रीहरूलाई यसरी चलाइदिने। यसरी तयार गरिएको अचार पछि डिब्बामा राख्दाखेरिमा निकै नै स्वादिलो रहने गर्दछ र धेरै समयसम्म हामी खान सक्छौँ। र यसरी चलाइसकेपछि यो चाहिँ मैले तामा लिएँ, जसलाई चाहिँ मैले पहिले नै गबाएर अनि बोइल गरेर राखेको छु। अब राखिदिने तामालाई। सबै तामाहरूलाई यसरी राख्दै पनि छु। अब यो मसलामा तामालाई राम्ररी मिलाउनुपर्छ। तामा चाहिँ यसमा अमिलो अमिलो खालको तामा निकै नै मिठो हुने गर्दछ। र यतिको भएपछि बिचमा चलाउँदै यसलाई तयार गर्ने। सबै मसलामा तामालाई यसरी मिलाउँदै तयार गर्नुपर्छ। यतिको भएपछि हाम्रो अचार तयार भएको छ। मैले चाहिँ यसलाई यस्तो तरिकाले सर्भ गरेँ। पछि यसलाई सुक्खा भाँडामा अथवा सिसाको डिब्बामा यसलाई राखेर घाममा राखेर महिनौ दिनसम्म खान सकिन्छ। निकै नै स्वादिलो यो जब बनाएर खाइयो। आजको रेसिपी तपाईहरुलाई कस्तो लाग्यो? यदि मन परेको छ भने भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नलाई पक्कै नभुल्नुहोला। यसपालिको तामाको अचार निकै नै स्वादिलो बनेको थियो। यसपालि यस्तै तरिकाले बनाएर खाँदै गर्नुहोस्। फेरि मिल्नेछौँ अर्को नयाँ र मिठो नयाँ रेसिपीहरूको साथमा। तबसम्मको लागि नमस्ते।